हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
सबैजना उत्साहित हुनुहोला।
हे दिनु भा छ परमेश्वरले सन्तानको उपमा, दिनु भा छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ।
सन्तानको
रूपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ए पाको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पित नभएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौँला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। भन्नलाई हुँदैन, पित नभएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
खै त ताली, उत्साहित हुनुहोस् हजुरहरू।
आफैलाई ढाट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। आँधेर्न सकिन्छ र हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र संसार ढाट्न सकौला। आफैलाई ढाट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
हैन, अब भने समय रहेको छ गवाई प्लस शिक्षाको। गवाई प्लस शिक्षाको लागि बनेपा शाखा उपप्रमुख बबिता चौलागाई म्यामजी स्टेजमा आइदिनु होला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु परमात्मा पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा एकचोटि जोरदार तालीले परमात्मालाई सम्मान गरौँ। आज अलिकति ताली नबजेको हो कि जस्तो पनि फिल भइरहेछ, यसको लागि ईश्वरलाई धन्यवाद। मसीहमा परमात्मा धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रै आत्माको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा, जगतकै अग्रज अगुवा, तपाईँ हाम्रै आत्माको बुवा आमा, यस टाइम हामी साथ साथमा बसेर महिमा गरिरहेका छौँ। यसै ईश्वरीय मार्ग भजन सच्चाई केन्द्र नेपालको प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साथसाथमा परमात्माको योजना अनुसार मलाई सदादिन सत्य बाटो हिँड्नुपर्छ भनेर वचन वचनबाट अगाडि सार्नुहुने, हर टाइम हर पल ईश्वरको महिमामा बढ्नुपर्छ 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 भनेर एकदम परमेश्वरको राज्यमा तल्लीन भएर अगाडि बाटो देखाउँदै लिएर डोराएर हिँड्नुहुने मेरो आत्माको आमा हुनुहुन्छ जमुना पुडासैनी मेम हजुर र श्रीराम सर हजुरमा पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु परमात्मा। साथसाथमा परमेश्वरको योजना अनुसार देशैभरि जगतैभरि चिनजान अनचिनजान जो परमात्माको बिउ छर्नको निमित्त निस्वार्थ भावले परमात्माको महिमा गर्छु, ईश्वरको राज्यमा हामी सब अगाडि बढाउनु पर्छ भनेर अगाडि बढ्नुहुने सम्पूर्ण सम्पूर्ण अग्रज अगुवा म एकै मुष्टमा शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद। त्यसै गरी केन्द्रीय कार्यालयबाट आबद्ध भई शाखा शाखामा परमात्माको महिमा गर्नुहुने लिडर सरजी, लिडर म्यामजीहरूमा पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। साथसाथमा ईश्वरीय मार्ग भजन सच्चाई केन्द्र नेपाल गए भने मैले जीवन पाउँछु भनेर रोमी 10:9 अङ्गीकार गरेर परमात्माको निर्दोष सन्तान बनेर पिताजीको यी वचनलाई खाना बनाउनको निमित्त आउनुहुने सम्पूर्ण ईश्वरीय सन्तानहरूलाई मेरो व्यक्तिगत जीवन म बबिता चौलागाई अधिकारी र परमेश्वरको योजना अनुसार परमेश्वरले दिनुभएको बनेपा शाखाको उपप्रमुखको तर्फबाट म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, यस ठाउँमा आज यस कारणले उभिएको छु, यो माइक मैले यस कारण समाएको छु। हरेक व्यस्तताको समयलाई पछाडि धकेर ईश्वरको महिमा कहाँ हुन्छ भनेर त्यो समय यस कारण मैले अगाडि सारेको छु। यहाँभन्दा 4 पुगेर 5 वर्ष लाग्यो। अस्ति होलीको दिन मेरो पुनर्जन्मको दिन। परमात्मा तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। होइन, त्यो समय म यसरी लडेको थिएँ, यसरी गिरेको थिएँ। मलाई यहाँभन्दा 4 पुरा पुगेर 5 वर्ष अगाडि क्यान्सर तत्त्व भूत आत्माले यसरी पछारेको थियो, यसरी पछारेको थियो, ताकि मैले बिस्तारालाई साथी बनाउनु पर्ने अवस्था आइसकेको थियो। त्यो बिस्ताराले पनि मलाई बिजाउन लागिसकेको अवस्था थियो। ईश्वर चिनेको थिएन। ईश्वर चिनेको 4 वर्ष पुरा पुगेर 5 वर्ष लाग्यो। त्यहाँभन्दा अगाडि मेरो जीवन एउटा नरकीय जीवन थियो। उमेर थियो 25-26 वर्षको, तर समस्या थियो। घाटले आइजो आइजो घरले जा जा भन्ने अवस्थाको थियो। किनभने मलाई घाँटीको लिम्फोमा भन्ने क्यान्सर 2 स्टेज नागेर 3 स्टेज क्यान्सरले छोइसकेको थियो। यस्तो परमात्मा कहाँ जान्नु, जिउँदो ईश्वर कहाँ भेट्नु? मैले ईश्वर त संसारमा हुँदा पनि भन्न त छोडेको होइन, तर मानव निर्मित कुरामा ईश्वर बनियो। आत्माको परमात्मा मैले पुकार्न जानेको थिएन। त्यो समय मलाई घाँटीको लिम्फोमा भन्ने क्यान्सरी आत्मा भूत तत्त्वले मलाई पछारेको थियो। ईश्वर नचिन्दा संसारमा मैले 5वटा किमो लगाइसकेपछि, झन्झन बिस्तारामा गल्लिसकेपछि मैले किमो यस हेतुले लगाएको थिएँ ताकि म निको हुन्छु भनेर मैले किमो लगाएको थिएँ। सुरुमा त मेरो ग्ल्यान्ड बढेर, यो घाँटी बढेर जब म चेकअप गर्न जाँदा 4-5वटा हस्पिटल लकडाउनको समयमा जचाएर खाँदा इन्फेक्सन बन्नुभयो, 90% इन्फेक्सनको दबाई दिनुभयो। दबाई खाँदाखेरि मैले 6 महिना यस्तो दबाई खाएँ, त्यो दबाईले म निको हुन सकिनँ। फेरि दोहोऱ्याएर पहिल्यै भेटेको डाक्टरलाई सोध्न गए पछाडि किन यस्तो भयो, खोइ निको भएन भन्दा तपाईँलाई 90% इन्फेक्सन औषधिले काम गरेन, 10%मा 7% तपाईँलाई टिबी हो, 3% चाहिँ क्यान्सरको लक्षण पनि हुन सक्छ भनेर यसरी डाक्टरले मलाई भक्तपुर क्यान्सर हस्पिटल रिफर गरिदिनु भयो। म भक्तपुर क्यान्सर हस्पिटल जब चेक गर्न म पुसको 23 गते मैले शिर मेमोरियल हस्पिटलमा चेक गर्दा उहाँले मलाई भक्तपुर जानु भन्नुभयो। 24 गते नै म भक्तपुर गएर मैले चेक गर्दाखेरि हेर्दाखेरि डाक्टरले एक झलकमा भनिदिनु भयो यो त क्यान्सर हुन सक्छ भन्नुभयो। जब क्यान्सर कसरी हो भनेर हेर्नको निमित्त एफएनएसी गरियो, बायोप्सी गरियो, सिटी स्क्यान पछाडि बायोप्सी गरियो। बायोप्सी गरेको 15 दिनको दिनमा पुष्टि भयो कि तपाईँलाई लिम्फोमा भन्ने क्यान्सर, जो अङ्गुरको झुप्पा जस्तो क्यान्सर, त्यो चाहिँ होल बडीमा फैलिन्छ। यो क्यान्सर तत्कालै क्यान्सर फैलिन्छ, यसलाई कन्ट्रोल गर्न सकिँदैन। जब त्यो रिपोर्ट आउन साथ के भए त मलाई उपचार गर्न थालियो, क्यान्सरको किमो लगाउन थालियो। जब किमो मैले यस हेतुले लाएको थिएँ, म पनि संसारमा अडेरी पढे लेखेको व्यक्ति, साइन्सले त हर कुरा सम्भव हुन्छ भनेर मैले पनि विश्वास गरेको व्यक्ति, जब मैले किमो लगाउँथेँ म निको हुन्छु भनेर मैले किमो लगाउँदै जाँदा जब किमो बढ्दै गयो मेरो शरीर घट्दै गयो, किमोको डोजहरू बढ्दै गयो, मेरो शरीर विकनेस हुँदै गयो। त्यो अवस्थामा ईश्वर चिनेको थिएन, त्यो अवस्थामा ईश्वर जानेको थिएन। 5वटा किमो लगाइसक्दा मेरो ज्यान कस्तो थियो भन्दा हरेक परमेश्वरको सन्तान त हुनुहुन्छ होइन, फेसबुकमा साथी त हुनुहुन्छ, मेरो फोटो कस्तो थियो भन्दा पुरै यो कपाल झरेको अवस्था, शरीर विकनेस भएको अवस्था, कालो ठुटो जस्तो शरीर बोकेर बसिरहेको अवस्थामा मलाई सुसमाचार सुनाउनु हुने शर्मिला श्वेतमा पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। पिता सदा सदा ईश्वरको आशीर्वाद परिरहोस् परमात्मा भन्न चाहन्छु। जब म लडेर बसेको बेला उहाँ र म पहिल्यैदेखि धेरै मिल्ने साथी पनि हो। अनि जब म लडेको मलाई क्यान्सर भयो भन्ने उहाँले थाहा पाएपछि उहाँ पहिले नै सच्चाइमा जुट्नु हुँदो रहेछ, थाहा रहेछ। तब उहाँ सुसमाचार बोकेर मेरो घरमा आउनुभयो। मैले बाटोमा सुसमाचार सुनिनँ, मैले चाहिँ मेलामा सुसमाचार सुनिनँ, मैले बिस्तारामा सुसमाचार सुने। अनि त्यही दिन मैले ग्रहण गर्ने मन गरेँ। जब बाँच्छु जस्तो बाँच्नु परेपछि त गर्छु जस्तो मन आयो। जब मैले 5वटा किमो लगाइसक्दा जब मेरो शरीरमा रगत एकदम घटेर 1800 1900 रगत आइसकेको थियो। मिनिमम किमो चलाउनको निमित्त 4000 ब्लड हुनुपर्ने समयमा मेरो शरीरमा साँपले दुध खाएको जस्तो शैतानी आत्माले मेरो शरीरको रगत त्यसरी चुसेको थियो। किमोले त्यो औषधिले त्यसरी मेरो ब्लड चुसेको थियो। अनि म एकदमै विकनेस भएको थिएँ। किमो लाउनु अगाडि दुईचोटि तिनचोटि मैले त्यो रगत बढ्ने सुई लाउँदाखेरि पनि मेरो रगत बढ्ने कन्डिसन थिएन, कहिले किमो पछाडि सार्नुपर्ने यस्तो अवस्था थियो। जब परमेश्वरमा मैले ग्रहण गरेँ, ग्रहण गर्ने बित्तिकै रोमी 10:9 अङ्गीकार गरेर येशूलाई प्रभु मानेर परमेश्वरलाई पिता भन्ने बित्तिकै मैले स्वीकार गर्ने बित्तिकै मैले नगद पाएको भनेको रगत हो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले मलाई ग्रहण गरेको नगद के दिनुभयो भन्दा रगत दिनुभयो। कसरी दिनुभयो भन्दा मेरो शरीरमा त्यो अघिल्लो दिन मैले चेक गर्दा 1900 रगत मेरो शरीरमा थियो। जब मैले त्यो ग्रहण गरिसके पछाडि 6 दिनमा ग्रहण गरेको आइतबार हो, शनिबार परमेश्वरको महिमा हुन्थ्यो। परमेश्वरको महिमा म यस्तो कन्डिसनमा जिएको व्यक्ति, मलाई घर परिवारले आफ्नै प्राइभेट गाडीमा पनि के गर्नु पर्थ्यो त, 4जनाले उचालेर गाडीमा हालेर लिएर हिँड्नुपर्ने अवस्थाको व्यक्ति म थिएँ भने घर परिवार कोहीले ईश्वरलाई विश्वास गर्नु हुँदैन थियो, कसैले ईश्वर थाहा थिएन। जब बाँच्छु भने म लान्छु म्याम तपाईँलाई भनेर, शर्मिला म्याम म लान्छु, तपाईँ हिँड्नु म देखाउँछु भनेर उहाँले मलाई साथ दिनुभएको थियो।
र म त्यो समय त्यो 6 दिन अगाडि मरेको तुल्य व्यक्ति 6 दिन पछाडि बनेपाबाट काठमाडौँ महिमा गर्न जाने शक्ति एक परमेश्वरले दिनुभयो। त्यही पनि लोकल गाडीमा चढेर, प्राइभेट गाडीको सुविधा होइन, लोकल गाडीमा चढेर झुन्डिएर यस्तो स्ट्यान्डमा समाएर, एक त गलेको व्यक्ति, थलिएको व्यक्ति, टोयलेट जाँदाखेरि पनि समाउनु पर्ने व्यक्तिले जब उभिएर परमेश्वरको महिमा लगभग 1.5 देखि 2 घन्टा बनेपाबाट गाडी नै चढे पनि 2 घन्टा लाग्छ काठमाडौँ आइपुग्न। त्यो समयमा परमेश्वरले मलाई महिमा गर्न जाने तागत दिनुभयो पिता, यसको लागि तपाईलाई धन्यवाद मसीह येशूको नाउँमा। तत्पश्चात मैले शनिबार महिमा गरेर आएँ अनि आइतबार ब्लड झिक्नु पर्यो फेरि किमो लाउन, ब्लड के भइरहेको छ भनेर डाक्टरले हेर्नुहुन्थ्यो। जब 6 दिन अगाडि मैले नि जब 1900 भएको ब्लड मैले शनिबार महिमा गरेर आएर आइतबार हस्पिटल गएर ब्लड हेर्दा 4500 परमात्माले ब्लड दिनुभयो। यसको लागि परमेश्वर तपाईलाई धन्यवाद। खाएर नबढेको ब्लड अर्कोचोटि जाँदा 7800 ब्लड परमेश्वरले फेरि थपिदिनु भयो पिता, यसको लागि तपाईलाई धन्यवाद मसीह येशूको नाउँमा। पिताको वचनबाट मेरो जीवनमा रगतको मूल फुट्न सुरु भयो परमेश्वर, यसको लागि तपाईलाई धन्यवाद मसीहमा। अनि म यति डरो थिइनँ, यति खरो थिइनँ, अलिअलि पढेको मान्छे नाचेर र गाएर त के होला र, यता पनि आउँछु उता पनि जान्छु भन्दै मेरो मन हस्पिटलतिर नि गएँ। मैले सच्चाइमा पनि आउँदै गरेँ, आउँदै गर्दा 12वटा किमो लाइयो। 12वटा किमो लाइसकेपछि मेरो डोजै 12वटाको थियो। 12वटा किमो लाइसके पश्चात तपाईँ निको हुनुभयो भनेर डाक्टरले भन्नुभयो। म खुसी साटासाट गरेर जम्मा 3 महिना बाँच्न पाएँ। 3 महिना बाँचेको थिएँ। 3 महिनापछि डाक्टरले भन्नुभएको थियो तपाईँ फलोअपमा आउनुपर्छ है भन्नुभएको थियो। फेरि म फलोअपको लागि हस्पिटल पुगेँ। हस्पिटल पुगेर सिटी स्क्यान गर्न के पाएको छैन। 3 दिनको दिनमा रिपोर्ट आयो, तपाईँको त लिम्फोमा बढिसकेको छ, यो डोजले भएन अर्को डोज चलाउनु पर्छ, तपाईँको क्यान्सर त बढिसकेको छ, त्यो औषधिले भएन अर्को औषधि चलाउनु पर्छ। यसरी डाक्टरले भन्नुभयो। औषधि त चलाउनु हुन्थ्यो नि हजुर, के गर्नु, एसिड भन्दा पनि चर्को औषधि जिउमा चढेपछि यो नसा त पुरै कालो भरेर डढ्नु पर्थ्यो, मर्नु पर्थ्यो। कतिखेर उस्तै व्यक्ति हुनुहुन्थ्यो भने भनिन्छ नि, कुनै एउटा बाँदर बचाउने जेल बचाउँछ बचाउँछ, आफ्नो सन्तानलाई बचाउन सकेन भने सन्तान कुल्चिएर भए पनि आफू फोरेर निस्किन्छ भनेको जस्तो त्यो झ्याल फोरेर बाहिर भागौँ जस्तो हुन्थ्यो त्यो औषधिले पोलेर। र पनि मैले सहन बाहेक मेरो विकल्प केही थिएन। 12वटा त मैले कुन गतिले लगाएँ। जब 12वटा किमो लाउँदा फलानाकी बुहारी त अब जान्छे होला, फलानाको बुढी त अब जान्छे होला, फलानाकी छोरीको कति छोटो आयु, बिचरा दैव पनि कति निष्ठुरी, यस्तो अकालमै मर्नु थियो भने जन्म किन दिया होला, काखमा छोरछोरी छ, फलानालाई ठुलो वज्रपात पर्यो भनेर टोल छरछिमेकमा के गर्नुहुन्थ्यो त, बिचराका शब्द बोल्न सुरु भइसकेको थियो। त परमेश्वरलाई धन्यवाद गर्छु। म अब कति दिन हो भनेर मलामी जान ठिक्क परेर बसिसक्नु भएको अवस्था थियो। परिवार भेट्न आउनुहुन्थ्यो, आफन्त भेट्न आउनुहुन्थ्यो, झोलामा कोसेली त हुन्थ्यो, कोठाभित्र छिर्दा मुसुक्क हाँस्नुहुन्थ्यो, कोठाभित्र जाँदा अब कुन दिन फेरि बिचरा लिएर आउनुपर्ने हो भन्नुहुन्थ्यो। त्यो अवस्थामा म बसिसकेको व्यक्ति थिएँ। तब त्यो 12वटा किमो लगाइसकेपछि निको भइयो कि जस्तो भएको, दोहोऱ्याएर क्यान्सर फर्केपछि मैले एक मात्रै प्रण गरेँ। आज यो सच्चाई केन्द्र नेपालमा के को लागि भिड? यो सच्चाई केन्द्रमा हामीले सर म्यामले बोलाएर आउनुभएको हो त, परमेश्वरलाई खोज्दै आएको हो नि त। आज यो सच्चाई केन्द्र नेपालमा भिड के को लागि? असत्यको लागि किनेर ल्याउनु पर्छ, सत्यको लागि त तछाड मछाड गरेर कुद्ने भिड हो, होइन त हजुर? त्यसको साक्षी प्रमाण एउटा म पनि हो। प्रमाणमा कसरी हो भन्दा मसँग यथेष्ट प्रमाणहरू छ, किमोका प्रमाण छ, दोहोरिएका सर्टिफिकेटको प्रमाण छ, अनि ठिक भएको नि परमेश्वरको जलन्द प्रमाण मै आफै हुँ पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि तत्पश्चात तपाईँलाई त दोहोऱ्याएर किमो लाउनुपर्छ भनेर भन्नुभयो। 12वटा किमो त मैले कुन हालतले लगाएँ, अब त धन डोज बढाएको छ, म कसरी सहनु, म सक्दिनँ भनेर जब मैले मन गरेँ, मरेँ भने एकचोटि मर्नै आएको, मरेर जान्छु, बाँचेँ भने ईश्वरको महिमा गर्छु। संसारको औषधि 6 महिना थलिएर 3 महिना जीवन जिउनुभन्दा मरेकै बेस होइन र? 6 महिना जलेर बाँच्नुभन्दा मरेरै जानु बेस होइन र? जब मैले मृत्युलाई के गरेँ, स्वीकार गरेँ। जब मृत्युलाई स्वीकार गरिसकेपछि बाँचन्जेल चाहिँ ईश्वरकै महिमा गर्छु, हुन्छ होला अरूलाई नि भएको छ, त ईश्वरसँग माग्न थाले, पिता बाँचन्जेल तपाईँको महिमा गर्छु, मरेको दिनमा चाहिँ क्यान्सर लागेपछि कुहिनुपर्छ भनेको छ ईश्वर, मलाई चाहिँ नकुहाउनु है, बिस्तारामै तपाईँले उठाउनु है। मैले माग्न सुरु गरेँ त मैले त्यो क्यान्सरको रिपोर्ट फर्किएर आएपछि परमेश्वरलाई धन्यवाद मन गरेँ। आज यो सच्चाई केन्द्र नेपालमा भिड के को लागि फलानु फलानु उठ्नु भएको छ, उहाँहरूले उठ्नु भएको छ, एउटा मेरो मन उठाउने राजु श्रेष्ठ सर हजुर हुनुहुन्छ, उहाँलाई पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु पिता, धन्यवाद मसीमा। अनि जब मैले मन उठाउँदै गएँ, फलानु शाखाको सर हजुर त यसरी बाँच्नु भएको छ भने म किन बाँच्दिनँ, हाम्रो सूचना नानी त बाँचेको छ भने म किन बाँच्दिनँ, आज असत्य थियो भने छोरी जीवित भएर बिगुल फुक्दै हिँडेको अगुवाको वचन सुन्दै हिँड्छु, जति बाँच्छु त्यतिमै खुसी हुन्छु भन्दा आज दोहोऱ्याएर आएको क्यान्सरलाई त्यो सर्टिफिकेट सबै फालेर ईश्वरको वचनलाई मेरो किमो बनाए। आज 4 वर्ष भयो एउटा मेडिसिन मैले खानु परेको छैन। धन्यवाद पिता येशू मसीहको नाउँमा परमात्मा। किमोको त त्यो क्यान्सरको औषधि त कहाँ हो कहाँ हो, न टाउको दुख्या, न ज्वरो आएको, न रुगा लाएको, न खोकी लाएको, न ग्यास्ट्रिक, केहीले छुँदैन परमेश्वर, छुन्छ त केवल तपाईँको वचनले परमात्मा। यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन, आज दोहोऱ्याएर क्यान्सर आएको तपाईँले ढिलो गर्नुभयो भने तपाईँ बाँच्नु हुँदैन है, तपाईँको परिवार साथमा ल्याउनु, किनभने किमो लाएपछि असाध्यै गाह्रो हुँदो रहेछ, सम्हाल्नको लागि साथी चाहिने रहेछ। त्यो दिन म एक्लै गएको थिएँ। अनि जब क्यान्सरको रिपोर्ट फर्किसके पछाडि लिम्फोमा बढिसकेको रहेछ, होइन, 10.6 mm भइसकेको रहेछ, 6.2 mm बाट बढेर 10.6 mm भइसकेको अवस्था रहेछ। अनि जब बढिसकेपछि तपाईँको किमोले हाबी गरिसकेको छ, तत्कालै किमो चलाइहाल्नुपर्छ अर्को डोजको भन्नुभयो। 12वटा त कुन गतिले लाएँ ईश्वर, अब म बाँच्दिनँ, बाँचे ईश्वरमा बाँच्छु भन्दा त्यो सर्टिफिकेट त्यहीँ थन्काइएर फोटोकपी सबै भक्तपुर क्यान्सर हस्पिटलमा छ, ओरिजिनल सबै मसँग छ हजुर। यसको लागि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मैले ती कुराहरू सबै त्यागिदिएर परमेश्वरमा मन बढाएँ, हुन्छ भनेर भने, घरमा आउँदा सर हजुरले भन्नुभयो के छ त तिम्रो रिपोर्ट कस्तो आयो भन्दा, सर हजुर मेरो त रिपोर्ट अब डाक्टरले त 5 वर्ष हस्पिटल आउनै पर्दैन भनेर पठाइदिनु भयो। ठिक छ रे, राम्रो छ रे भने छन त क्यान्सर दोहोरिएको सर्टिफिकेट थियो। मलाई एउटै डर थियो, जसरी बाँधेर भए पनि किमो चढाउन लान्छन् भन्ने डर थियो। त्यो कष्ट मैले कसरी भोगेको छु त त्यो मलाई मात्रै थाहा थियो। अनि मैले उहाँसँग पनि झुट बोलेँ। परमेश्वरलाई धन्यवाद मसीहको नाउँमा मन बढाउँदै गएँ, बढाउँदै गएँ। 6-8 महिनापछि येशूको नाउँमा जब मेरो यो गाँठो, घाँटीको गाँठो परमेश्वरले काया पलट पारेर नयाँ जन्म दिनुभयो पिता, यसको लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज 4 वर्ष पुगेर 5 वर्ष भयो, हस्पिटल कस्तो छ? हस्पिटलको विरोधी हामी होइन, हस्पिटलभन्दा ठुलो ईश्वर हुनुहुन्छ मात्रै भन्न खोजेको। हस्पिटल र साइन्सले पत्ता नलागेका रोग परमेश्वरले पत्ता लगाउनु हुँदो रहेछ मात्र भनेको हजुर। हस्पिटलको विरोधी चाहिँ हामी होइन। यसको लागि परमेश्वरलाई करोडौँ धन्यवाद। एक हस्पिटलबाट निको नभएको व्यक्ति म पनि हो, होइन? त्यसैले यो सच्चाई केन्द्र नेपाल भनेको संसारबाट फालिएपछि अनि मात्रै अन्तिम विकल्प रहेछ। म पनि यो अन्तिम विकल्पमा आइपुगेँ, तर सुरुवातको जीवन मैले परमेश्वरसँग पाएँ पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु। मसीहको नाउँमा झरेका केशहरू आउन थाले, गुमेका सुन्दरताहरू फेरि फल्न थाले, नआएको बल, सिद्धिएको बल फेरि परमेश्वरले सामर्थ्य र बल भर्नुभयो। यसको लागि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। शाखामा पनि परमात्माले धेरै ठुला ठुला गवाही दिनुभएको छ। त परमेश्वरको योजना अनुसार तिनटै भल बन्द भएकाहरू अब मर्छ, तेरो दिन त मरेको भोलिपल्ट आउँछ भन्नेहरू आज परमेश्वरलाई धन्यवाद। ऊ जति बलियो कोही छैन भनेर उहाँद्वारै परमेश्वरको जनको लड्को ल्याउने योग्य परमेश्वरले बनाउनु भएको छ। साथसाथमा शरीर कुहिएर सोरासिस भन्ने समस्याबाट शरीर कुहिएर 3चोटि 4चोटि पासो लाउन जानुभएको, दिनमा 10 जोर 12 जोर लुगा फेर्नुपर्ने, हस्पिटलको औषधि 5-7 लाख खर्च गरिसक्नु भएको, केही गरेर नभएपछि अब म मर्ने हो भनेर बसेको अवस्थामा सुसमाचार सुनेर जब परमेश्वरले बनेपामा ल्याउनु भयो, ईश्वरले मेरो हातद्वारा ग्रहण चङ्गाई गराइदिनु भयो। धन्यवाद। 5 महिना भयो उहाँ आउनुभएको, अहिले उहाँ जस्तो हिरोहरू कोही पनि छैन पिता। यसको लागि तपाईँलाई धन्यवाद गर्छु।
मसीह येशूको नाउँमा साथसाथमा 12 वर्षसम्म पनि सन्तान नभएकाहरूलाई सन्तान दिनुभएको छ, रोग लागेकाहरूलाई निरोगीलाई बनाउनु भएको छ, डिभोर्स हुन लागेकाहरूलाई मेलमिलापमा ल्याउनु भएको छ। ईश्वरमा हुन नसक्ने काम त केही पनि छैन, तर दोधार नगरिकन परमात्मामा मन दियौँ भने असम्भव ईश्वरमा केही पनि छैन। पिता जति निर्दोष हुनुहुन्छ, जति चङ्गा हुनुहुन्छ, जति कञ्चन हुनुहुन्छ, त्यति प्योर गवाई तपाईँ हामीले पाउने रहेछौँ। परमेश्वर यसको लागि तपाईँलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा वचनमा इमान्दारिता बन्यौँ भने परमेश्वरले हाम्रो शरीरमा इमान्दारिता, व्यवहारमा इमान्दारिता अनि गवाईमा पनि इमान्दारिताको गवाई परमेश्वरले दिनुहुँदो रहेछ। यसको लागि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दै परमेश्वरको वचन त कति छ कति छ, घन्टी बजिसक्यो, घन्टी अनुसार हामी पनि चल्नुपर्छ। यसको लागि परमेश्वरलाई धन्यवाद। आज दिने भन्दा पनि लिन आएका हौँ, बिउ रोप्यो भने अरू फल फल्छ होइन र हजुर? यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। हाम्रो अग्रज अगुवाको मुख भई परमेश्वर बिउ छर्दै हुनुहुन्छ अनि ती बिउलाई टिपेर मनमा, यो जमिन, यो मन भनेको जमिन हो, जमिनमा बिउ रोप्नुभयो भने आँखाको अगाडि फल परमेश्वरले फलाइसक्नुभयो, भइसक्यो पिता। त यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु। मसीहको नाउँमा यो हृदयलाई तयारी पारेर शर्म्या मुखको मुख भई आएका वचन बिउ सम्झेर रोप्यौँ भने सचमै हामी फक्रिनेछौँ, सचमै हामी फुल्नेछौँ भन्ने विश्वासले म पनि यो ठाउँमा आएको छु भन्दै अहिलेलाई भने यो गवाईले सम्पूर्ण परमात्माको सन्तानहरूलाई सम्पूर्ण सेक्टरमा दबाई र अमृतमय कार्य प्रकट भइसक्यो भन्दै हजुरहरूको कार्यले, हजुरहरूको गवाईले, हजुरहरूका ती शब्द परमेश्वरका वचनले मेरो जीवनमा पनि अमृतमय काम प्रकट भइसक्यो भन्दै म हजुरहरूमा आज ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाम।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन। जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन।
हिमाल पहाड तराई
कोही छैन
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।